Hello, welcome, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना साथीहरू। अनि आज पनि अब म सन्डे हो, अनि आज चाहिँ चर्च जानुपर्ने हुन्छ। अनि चर्च गएर चाहिँ उता उतै म ड्युटी जान्छु। अनि अहिले चाहिँ म सरबडिजी मेट्रो स्टेसन पुगिसकेको छु। अब यहाँबाट चाहिँ एक स्टेसन उता जानुपर्ने हुन्छ, ए होइन, दुई स्टेसन, यहाँबाट बुर्जुमान, अनि बुर्जुमानबाट चाहिँ फेरि जानुपर्ने हुन्छ म एडिसिबी। अनि एडिसिबीमा चाहिँ हाम्रो चर्च छ, अनि त्यहाँ प्रार्थना गरेर म ड्युटी जान्छु साथीहरू। अनि आज मैले कुर्ता सुट लगाएँ, अनि कपाललाई हल्का वेभी कर्ल्स गरेँ, कस्तो देखिरहेछ हेरेर लाइक कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट गरिदिनु भएको निम्ति thank you so much भन्न चाहन्छु। अनि यहाँहरूको दिन पनि शुभ रहेको होस्, सबैजनालाई प्रशस्त आशिष मिल्न सकेको होस् भन्न चाहन्छु। हेर्दै रहनु होला, हेरेर लाइक कमेन्ट गरिदिनु होला है त। नक्कल पार्नु पऱ्यो अलिकति। सरबडिजी मेट्रो स्टेसनमा आइ पनि पुगेँ, आएर पनि एकछिन वेट गरिरहेको छु। अब यहाँबाट चाहिँ फेरि बुर्जुमानमा चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ बस भन्न आएछ, मेट्रो आइपुगेको छैन, अनि मेट्रो वेट गरिरहेको छु।
القطار المتجه إلى الخور سيصل إلى الرصيف رقم 2.
Your attention, please. The train to Creek will arrive at platform 2.
यो चाहिँ लेडिज क्याबिन हो। जहिले पनि म चाहिँ लेडिज क्याबिनमा बस्छु नि त, अरू ठाउँमा बस्नै मन लाग्दैन। अनि आइपुग्यो, अब 1 मिनट देखाएपछि आइपुगिहाल्छ साथीहरू। अनि यहाँबाट चाहिँ अब म जान्छु, बुर्जुमानमा चेन्ज गर्नुपर्ने हुन्छ। मेट्रो आउँदैछ, देख्नुभयो साथीहरू मेट्रो। म चाहिँ अब बुर्जुमान आइपुगेको छु साथीहरू, बुर्जुमानमा चेन्ज गर्नुपर्ने हुन्छ है त। साथीहरू, मेरो मन्थली कार्ड पनि सकिएछ, मोबाइलको डाटा पनि सकिएछ, फिनिस्ड my money. अब सबै रिचार्ज गर्ने बेला भयो, महिनाको अन्तिममा यस्तै हुन्छ, सबै पुरै सिद्धिन्छ नि त, रिचार्ज सिद्धिन्छ, नोल कार्ड सिद्धिन्छ, मोबाइलको सिद्धिन्छ, अनि रेन्ट यो त्यो त्यो भन्दाखेरि पुरै कङ्गाल भइन्छ साथीहरू। तलब आउनुभन्दा अगाडि नै सबै सिद्धिहाल्छ, अनि के गर्नु हौ, गाह्रो छ नि। अनि आज मेरो मन्थली हालेको थिएँ, फेरि यता चाहिँ अझै महँगो छ नि त, त्यो पनि सकिएछ। अनि मोबाइलको रिचार्ज डाटा थियो, त्यो पनि सकिएछ। आज चाहिँ त्यो सबै हाल्नुपर्ने हुन्छ साथीहरू, के गर्ने अब। जाँदैछु, एडिसिबी पुगिसकेँ। अब यहाँबाट मलाई लाग्छ 10-15 मिनट, अनि त्यस पछाडि फेरि तपाईँहरूलाई म देखाउने नै छु त्यहाँनिर हाम्रो सेवा सङ्गतिमा को को आउँछ, कतिजना हुन्छौँ भनेर फेरि त्यहाँ भेट्नेछौँ है त साथीहरू। ल, अनि एडिसिबीको यो मेट्रो स्टेसन चाहिँ निस्किने एक्जिट एकदमै उयो छ क्या, लामो छ। यहाँ चाहिँ अलमोस्ट लाग्छ होला 5 मिनट जति। यहाँ चाहिँ यति धेरै हिँड्नुपर्ने हुन्छ नि, अनि हिँड्दैछु म चाहिँ। वाउ साथीहरू, हेर्नु न कति राम्रो डेकोरेसन गरेको क्रिसमसको। अनि यो चाहिँ हाम्रो सङ्गति गर्ने भवन हो नि त, यहाँ माथि माथि छ। अनि यो तल चाहिँ सबै मार्टहरू हो क्या। अनि यहाँ चाहिँ एकदमै राम्रो राम्रो सामानहरू पनि पाउँछ। अनि डेकोरेसन गर्छ, हेर्नु न क्रिसमसमा कति राम्रो डेकोरेसन गरेको। वाउ, कस्तो राम्रो, वाउ। अनि उताबाट पनि म तपाईँहरूलाई देखाउँछु ल। उताबाट पनि सबै ठुल्ठुलो उयो राखेको छ क्या, कति राम्रो राम्रो डेकोरेसनहरू गरेको छ साथीहरू। यता सुन पसल पनि छ, कल्याण ज्वेलर्स छ, यहाँ सबै उयोहरू छ नि त, राम्रो राम्रोहरू पाउँछ क्या साथीहरू। यहाँ हेर्नु न, हेलो। अनि यो एरियामा चाहिँ यस्तो सबै दोकान क्या, जे पनि पाउने साथीहरू यहाँनिर। अनि यहाँनिर पहिला नै मैले चाँदीको किनेको थिएँ, चाँदीको सिक्रीहरू एकदमै राम्रो राम्रो पाउँछ नि त। अनि यहाँ माथि हामी चाहिँ अब माथिबाट जाने हो साथीहरू। अहिले एकछिन ल, यो माथि पुरै अहिले यो क्रिसमसको उसले डेकोरेसन गरेको रहेछ। अनि यहाँबाट चाहिँ आउँछ अब साथीहरू। अनि म चाहिँ माथि अब जाँदै गर्नु पर्यो।
धन्यवाद। र मण्डली परिवार, हामी आफ्नो आफ्नो स्थानमा हामी खडा हुनेछौँ है। समय चाहिँ एकदम महत्त्वपूर्ण समय, आफै आफूलाई रित्ताइकन परमेश्वरलाई महिमा दिने समय हो, हो कि होइन? हामी तयार छौँ?
आमेन।
हामी हर समय तयार हुनुपर्नेछ। हामी सबैजना परमेश्वरलाई महिमा दिनुभन्दा भजन सङ्ग्रह 103लाई हामी निकालौँ न। 103, सबैजना। यहाँ हामी हेर्न सक्छौँ, एक पदमा म समयलाई मध्यनजर राखेर म आफै पढ्नेछु है त। यहाँ के लेखेको छ? हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। 2, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू के नगर्नु? नबिर्सिनु। आज हामी परमेश्वरले दिनुभएको उपकार हामी
तपाईँसँग सम्पर्क गर्न सकौँ, तपाईँसँग भेट गर्न सकौँ।
मेरो नाम चाहिँ गोविन्द बरखना, मेरो घर चाहिँ पाल्पा रामपुर, हाल चाहिँ म सत्तरमा बस्छु।
हुन्छ, तपाईँ आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। धन्यवाद। अरू हामी सबैलाई नयाँ छ है। हुन्छ, हाम्रो गोविन्द भाइलाई हामी जोरदार साथ हामी उहाँलाई स्वागत, ताली हामी उहाँलाई स्वागत गर्दछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको सुन्दर मुहार परमेश्वरले हाम्रो बिचमा ल्याउनु भएको छ र हामी विश्वास गर्छौँ अघि दिनहरूमा हामी सँगै हाते थापो माला गरेर प्रभुको महिमा गर्नेछौँ। आज जसरी तपाईँ आउनुभयो, अघि दिनहरूमा त्यसरी आउनुहुनेछ भनेर हामी सम्पूर्ण मण्डली परिवारले अनि भरोसा, आस्था अनि अपेक्षा गरेको छौँ। यो समय हामी यो समयलाई राख्दै अब हामी भेटीको समयमा आएको छौँ। वचनले भन्दछ, देऊ त दिनेछ र हामी हाम्रो जीवनमा मागेको मागै मागेको मागै गर्छौँ। अब यो समय चाहिँ हामी दिने समय आएको छ। आमेन। प्रभुले दिनेहरूको हातलाई उहाँले सधैँ नै स्वर्ग आशिषले पूर्ण पार्नुहुन्छ र प्रशस्त दिनुहुन्छ। आमेन। अनि हामी 102 भजनलाई गाउँदै अनि भेटी सङ्कलन गर्नुको निम्ति हाम्रो प्रिय
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। धन्यवाद छ, नयाँ जीवन दिनुभयो मलाई। धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आज
चाहिँ हाम्रो जीवनमा परिवर्तन हुँदछ। आमेन। अनि तपाईँहरूले लेखेर राख्दा पनि बरु तपाईँहरूको लागि आउँदो दिनको लागि धेरै त्यसले वचनले सहायता पुर्याउनेछ, किनकि आजको वचन पनि त्यस्तै प्रकारको वचन हामीलाई प्रभुले दिनुभएको छ। अनि प्रभुको वचन चाहिँ हाम्रो निम्ति सधैँ एउटा लाग्ने तरवार जस्तै हुन्छ। अनि त्यसले चाहिँ हामीलाई के गर्छ भनेपछि अनि ठुलो आशिषको स्रोत उहाँले बगाउन चाहनुहुन्छ। आमेन।
आमेन।
प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँ अहिले हेलो लिइरहेका थिए, तर परिचय थिएन उहाँहरूसँग। यहाँ अनि परिचयहरू भएको कारणले पहिचानले चाहिँ मानिसलाई देखाउँछ कि यो गोपाल हो भनेर। जब मेरो छोरा यहाँ सनी छ, सनीलाई यो सनी हो भनेपछि सबै मानिसले थाहा हुन्छ कि यो केटाको नाम चाहिँ सनी रहेछ, एउटा पहिचान भयो नि त, होइन? तर परिचय खोइ त? परिचय चाहिँ छैन। परिचय चाहिँ यसै प्रकार हुन्छ कि यो मेरो छोरा हो, अनि यो यति वर्षको पुगेको छ र यसले यो यो काम गर्छ र उसको काम बसाइ चाहिँ यहाँ छ भनेपछि त्यो चाहिँ परिचय हो। आमेन। अनि संसारका मानिसहरूले चाहिँ पहिचानलाई चाहिँ धेरै महत्त्व दिइरहेको छ, तर परिचय चाहिँ दिनु सकिरहेको छैन, किनकि उहाँहरूसँग परिचय नै छैन। हामी जब प्रभु येशूले आफ्नो प्रियजनहरूसँग जब बोल्नुभयो, तब त्यहाँ पहिचान अनि परिचय खुलिएको छ। आमेन। तपाईँहरू लेख्न सक्नुहुनेछ। म यहाँबाट पनि तपाईँहरूलाई हाम्रो धन्जु भाइको लागि पनि मनमा नै प्रार्थना गरिदिनुहोस्। अहिले लेबर अफिसबाट कोर्टबाट फोन आएको थियो, उहाँ इङ्ग्लिस बोल्नु सक्नुहुन्न, अनि मैले गएर सहायता गर्दै थिएँ। त्यहाँ हाम्रो को जानुभयो? अशोक जानुभयो। ल धन्यवाद, उहाँलाई सहायता गर्दै हुनुहुन्छ, प्रार्थना गर्दैछौँ हामी है। ल धन्यवाद। अनि सुसमाचार चाहिँ हाम्रो निम्ति पहिचान हो। जब सुसमाचार हामीले सुनाउँछौँ, यो चाहिँ हाम्रो निम्ति पहिचान हो। अनि परिचय चाहिँ कहिले हुन्छ त भने अब हामी वचनमा हेर्नेछौँ। आमेन।
आमेन।
तपाईँहरू एकदम लेखेर राख्दाखेरि राम्रो छ। संसारका मानिसहरू पहिचान पहिचान भनेर खोज्दै हिँड्दछ, तर संसारका मानिसलाई थाहा छैन, केवल पहिचानले चाहिँ जीवनमा अर्थ दिँदैन। अर्थ दिनुको निम्ति चाहिँ अनि परिचय हुन आवश्यकता छ। जब परिचय हामीले पाउँछौँ, अनि तब हामीले थाहा हुन्छ कि उसको जीवनमा चाहिँ यो यो प्रकारको आशिषको झरीहरू अनि यो जीवनमा चाहिँ प्रशस्त मात्रामा काम लाग्दो फलदायी कुराहरू रहेछ भनेर र योग्यको मानिस रहेछ। अनि हामीले के गर्छौँ, असल कुरा छ भने त्यसको चाहना गर्दछौँ। हामी रोमी 1:16 मा पढ्नेछौँ, किनकि सुसमाचारसँग म शरमाउँदिनँ भन्नुभएको छ। कसले भन्नुभएको छ? यो पावल प्रेरितले भन्नुभयो। पावल प्रेरितले के भन्नुभयो भने, किनकि सुसमाचारसँग म शरमाउँदिनँ, किनभने विश्वास गर्ने प्रयत्नको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि भनेको छ। यहाँ वचनले के भनेको छ? म सुसमाचार सुनाउनुको निम्ति म शरमाउँदिनँ। यहाँ पहिचान दिनुको निम्ति चाहिँ म शरमाउँदिनँ। अनि त्यो चाहिँ कसको लागि चाहिँ भन्दाखेरि प्रभु येशूको विश्वासद्वारा हो, अनि मुक्तिको लागि, परमेश्वरको शक्तिको लागि। र त्यो चाहिँ पहिलो चाहिँ कसको घरमा म शरमाउँदिनँ परमेश्वरको वचन प्रचार गर्नुको लागि? म यहुदीहरूको घरमा अनि म अन्य जातिहरूको घरमा। त्यो पहिचान कसले दिनुभयो त? पावलले दिनुभयो। त्यो पावलले दिनुभएको कारणले आज अन्य जातिहरूकोमा पनि त्यो पहिचान सर्दै आएको छ। अनि त्यो पहिचानको साथसाथ हामीले परिचय पनि पाएको छौँ। आमेन। र आज हामी यहाँ छौँ। एउटा घटनालाई हामी हेर्नेछौँ। पहिलो यहुदीहरूलाई र अन्य जातिहरूलाई परमेश्वरले आफ्नो प्रियजनहरू पठाउनुभयो। र आज संसारका मानिसहरूले चाहिँ पहिचान खोजिरहेका छन्, आफ्नो आफ्नो पहिचान खोजिरहेका छन्, तर अर्थपूर्ण जीवन चाहिँ खोजिरहेको छैन। र अर्थपूर्ण जीवन चाहिँ प्रभु येशूले दिँदै हुनुहुन्थ्यो। एक दिनको समय छ, प्रभु येशूले आफ्नो 12 जना चेलाहरूलाई अनि 3.5 वर्षको अन्तर्कालमा सुसमाचार सुनाउँदै अनि उहाँले विभिन्न ठाउँहरूमा उहाँले आश्चर्य कामहरू गर्नुभयो, उहाँले चङ्गाई गर्नुभयो र उहाँले आफ्नो 12 जना चेलाहरूलाई प्रभुको पुत्र यस धरतीमा आएको छ भनेर देखाउनुभयो। हालेलुया। मेरा प्रियजनहरू, तपाईँहरू आफ्नो वासस्थानबाट उठिदिन म अनुरोध गरेँ। प्रभु भोज चाहिँ हाम्रो निम्ति अत्यन्तै जरुरी छ। जब प्रभु भोज दिनु आवश्यकता, प्रभु येशूले आफ्नो चेला 12 जना चेलाहरूलाई एक ठाउँमा बोलाउनु भयो। त्यो कोठामा यहाँ छ, यो टिस्यु छ, अनि बोलाउनु भयो र 12 जना चेलाहरूको घोडा धुनुभयो, 12 जनाको घोडा धोइदिनु भयो। प्रभु येशूले देखाउनु भयो कि त्यो प्रेमलाई, किनकि प्रभु भोजले उहाँको शरीर र रगतको बारेमा 12 जना चेलाहरूलाई भन्दै थिए, अक्सर तिमीहरूले यो गर। आज प्रभु येशू हाम्रो माझमा हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ। उहाँको प्रेमलाई हामी फेरि स्मरण गरौँ। हामी आफै आफैभित्र हाम्रो हातहरू, हाम्रो हृदयहरू खोलौँ, किनकि प्रभुको वचनले भन्दछ, यदि कुनै अयोग्य हृदयले यदि उहाँको यो प्रभु भोजमा सामेल हुन्छ भने त्यसले दण्ड ल्याउनेछ। मनमा कुनै किसिमको तपाईँहरूको तितोपन छ भने क्षमा दिनुहोस्। प्रभुको नजिक आउनुको निम्ति तपाईँहरूले आफूलाई तयारी गर्नुहोस्। हामी एउटा भजन गाउनेछौँ। भजनमा लेखिएको छ 102, हामी गाउनेछौँ। म कोयरको टिमलाई भन्नेछु, तपाईँहरूले गाइदिनुहोस्। यहाँ छैन? छ? गाउनुहोस् अनि तपाईँहरूले। स्तुति होस्
साथीहरू, हामी चाहिँ सङ्गति सकेर पनि अनि भाइलाई सपिङ गर्नको निम्ति आएको, निस्केको, पार्किङ नपाएर यहाँ घुम्दा घुम्दा भइसक्यो। बल्ल बल्ल पायो पार्किङ। अब चाहिँ यता हामी पार्किङ हेर्दैछौँ। पार्क गरेर त एकछिन सपिङ गरेर म फेरि ड्युटी जानुपर्ने हुन्छ। अनि आजको सङ्गति पनि एकदमै राम्रो भयो, आशिषमय भयो, प्रभु भोज थियो, सबै भयो साथीहरू। अब हेर्दै गर्नु होला, अब हामी फेरि कहाँ गएर फेरि के सपिङ गर्छौँ भन्ने कुरा।
धन्यवाद दिदीले सपिङ मलाई दिने अरे, बर्थडेको सपिङ।
मेरो भाइको बर्थडे गिफ्ट आज दिउँ भने पार्किङ नपाएर हैरान भयो।
पाइसक्यो।
पायो, पायो। है, निस्किन्। ल, अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ साथीहरू। ओइ तेरिका। ल, मेरो भाइको गाडी पनि खत्रै छ नि त हौ। मलाई यस्तै गाडी मनपर्छ, एकदम ठुलो गाडी मनपर्छ। मलाई मनपर्ने गाडी छ मेरो भाइको। मेरो एकदमै आफ्नै भाइ हो क्या, आत्मिकी भाइ हो ऊ चाहिँ। अनि उसको अस्ति बर्थडे थियो, अनि आज चाहिँ बर्थडे गिफ्ट किनिदिन्छु भनेको थिएँ, अनि हामी जाँदैछौँ साथीहरू।